हालेलुया, हालेलुया। आज म अलिक कम्ती कम्ती बोलु होला जस्तो लागिरहेछ है। तपाईँले आमेन भन्नुभएको, कराउनु भएको मेरो कानले, मेरो यो शरीरले अलिकति कम्ती कम्ती सुन्दैछ है। यो रुगा लागेको छ मलाई अलिकति, अनि त्यो कारणले गर्दाखेरि प्रभुलाई महिमा भएको होस्। तयार हुनुहुन्छ? प्रभुले आज हाम्रो जीवनमा एकचोटि नचलिकन बस्नुहोस् है, एकदमै एकाग्र हुनुहोस्। म प्रभुको आवाजलाई सुन्दैछु अनि प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ लामो समयसम्म तपाईँको शरीरमा भएको रोग निको भएको छैन होला, अनि लामो समयसम्म तपाईँले तपाईँको काम, एउटा कामको लागि तपाईँले एकदमै धेरै प्रार्थना गर्दै हुनुहुन्छ, तर त्यो काम बनेकै छैन। अनि प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि लामो समयसम्म रोगले तपाईँलाई ग्रस्त बनाएर पेलेकोलाई आज प्रभुले चाहिँ तपाईँलाई वारियर प्रार्थना गर्दै गर्दाखेरि तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। आमेन। अनि लामो समयसम्म तपाईँले कुनै एउटा विषयमा एकदमै धेरै प्रार्थना गर्नुभयो, एकदमै उपवास बस्नुभयो, यस्तो प्रार्थनाहरू गर्दै हुनुहुन्छ, त्यसमा उत्तरै आएको छैन। तर प्रभुले भन्दै हुनुहुन्छ तपाईँले वचनलाई सुन्दा सुन्दा तपाईँको जीवनमा चाहिँ आज ठुलो काम हुनेवाला छ। हालेलुया, हालेलुया। विश्वास गर्नुहुन्छ? आमेन, आमेन, आमेन। हुन्छ, हामी छिटो छिटो वचनमा जानेछौँ। हामी यूहन्नाको पुस्तकलाई हेर्नेछौँ। यूहन्ना 5 अध्यायकोलाई, 5 अध्यायको हामी 1 देखि लिएर हामी 15 सम्म हेर्नेछौँ। यदि कसैले तपाईँले आफ्नो ठाउँमा पाउनु हुन्छ भने तपाईँले उठेर अलि ठुलो स्वरले पढिदिनु हुनको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
सुसमाचार
ल
हुन्छ, हामी यूहन्ना 5:1-15 सम्म पढ्नेछौँ। 1। त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्ध, लङ्गडा, पक्षघातीहरू बसिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यस 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सफा दिन थियो, यसकारण निको पारेको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन। त्यसले तिनीहरूलाई जवाब दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो, आफ्नो ओछ्यान बोकेर हिँड। तिनीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्थ्यो भनी चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेट्टाएर भन्नुभयो, हेर, तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। उसलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदियो। आमेन।
हुन्छ, पढाइ सुनाइमा प्रभु परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। हाम्रो भाइको लागि पनि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। अब यो वचनको रहस्यभित्र हामी जाँदैछौँ। अनि यो वचनभित्र एक प्रकारको के छ भन्दाखेरि प्रभुले हाम्रो जीवनमा चाहिँ एउटा छुटकारालाई राख्नु भएको छ। हालेलुया, हालेलुया। अनि एउटा जलकुण्डमा एउटा पक्षघाती भनेको एउटा प्यारालाइसिस, यो अलिक बढिया प्यारालाइसिस हैन, एउटा प्यारालाइसिस चाहिँ जलकुण्डमा के गर्दैछ भन्दाखेरि चाहिँ 38 वर्षसम्म, म छोटाउँदै छोटाउँदै लैजान्छु, आज अलिक छोटो बोल्ने भनेर, 38 वर्षसम्म एउटा रोगी, एउटा बिरामी मान्छे 38 वर्षसम्म चाहिँ त्यो जलकुण्ड, जलकुण्ड भनेको एउटा बेसेदा, बेसेदा भन्छ यसलाई चाहिँ हामीले ग्रिक भाषामा हेर्ने हो भने माछाको घर भनेर भन्छ। अनि माछाको घर भनेर भन्छ। अनि यो बेसेदामा चाहिँ के छ भन्दाखेरि चाहिँ माथिबाट एउटा स्वर्गदूत आउनुहुन्छ। अनि यो चाहिँ तातो पानी हो, हामीले गोसाइकुण्डमा तातो पानी भन्ने थाहा छ तपाईँलाई। तातो पानीमा चाहिँ जसोसुकै बिरामी मान्छे लगेर राख्दाखेरि त्यो बोल्छ भनेर भन्छ हैन। यो चाहिँ तपाईँको इजरायलमा एउटा ठाउँमा चाहिँ एउटा बेसेदा भन्ने ठाउँ छ। अनि त्यो ठाउँमा चाहिँ बिरामी, लुलो लङ्गडो, आँखा नदेखेको, जस्तो सुकै मर्न लागेको मान्छे पनि त्यो ठाउँमा लगेर जब स्वर्गदूतले त्यो पानीलाई छछल्काइदिन्छ, हल्लाइदिन्छ, हल्लेको अवस्थामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो रोगी बिरामी चाहिँ झ्याप्प गएर डुबिहाल्नुपर्छ। जो डुब्यो अनि त्यो चाहिँ निको भयो, अनि जो डुबेन त्यो चाहिँ निको हुँदैन। एउटा व्यक्ति चाहिँ धेरै लामो समयदेखि, हेर्नुहोस् है, यति लामो समयदेखि 38 वर्षसम्म ओछ्यान हालेर चाहिँ जब स्वर्गदूतले पानी छछल्काउँछ अनि म चाहिँ गएर चुर्लुम्म डुब्छु भनेर चाहिँ ऊ चाहिँ ओछ्यान हालेर बसेको छ है। अनि ओछ्यान हालेर बस्दाखेरि पनि के भएको छ भन्दाखेरि ऊ चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ अन्तिम आधा रात होस्, जहिले सुकै जस्तो सुकै बिहान सबेरै होस्, जस्तो सुकै समयमा पनि ऊ चाहिँ हाम फाल्ने भनेर घिर्सिन्छ घिर्सिन्छ, तर ऊ चाहिँ त्यो पानीमा डुब्नै नपाउँदाखेरि अर्को डुबेर निको भएर गइसकेको हुन्छ, निको भएर गइसकेको हुन्छ। हेर्नुहोस् है, निको भएर गइसकेको हुन्छ। अनि ऊ चाहिँ के हुन्छ, रोएर बसिरहन्छ, मलाई चाहिँ कसले हालिदिएला, मलाई चाहिँ यो बेसेदाको यो चङ्गाइ गर्ने पानीमा चाहिँ कसले हालिदिएला भनेर पुरा त्यो एकदमै निराशा भएर रोएर डल्लो परेर बसिरहेको हुन्छ, डल्लो परेर बसिरहेको हुन्छ। अनि 38 वर्ष भइसकेको हुन्छ। अब एउटा कुरालाई तपाईँले याद गर्नुहोस् कि तपाईँ परमेश्वरमा आउँदै हुनुहुन्छ, तपाईँ परमेश्वरमा हुनुहुन्छ, कोही तपाईँभन्दा पछि आउने व्यक्ति चङ्गाइ पाएर गयो, कोही तपाईँभन्दा पछि आउने व्यक्तिले आशिष पाएर गयो, तर जहिले पनि तपाईँ चाहिँ त्यो आशिष पाउनुको निम्ति खाली हात भयो तपाईँलाई कस्तो लाग्ला? एकचोटि तपाईँले आफैले आफूलाई महसुस गर्नु त। मभन्दा पछाडि आउने व्यक्तिले आशिष पाएर गयो, मभन्दा पछाडि आउने व्यक्तिले छुटकारा पाएर गयो, मभन्दा पछाडि आउने व्यक्तिले प्रार्थनाको सुनाइ पनि भयो, सबै कुरा भयो, तर म चाहिँ घिर्सेको घिर्सै छु। अब तपाईँलाई कस्तो लाग्ला एकचोटि महसुस गर्नुहोस् त। एकदम नराम्रो हुन्छ नि होइन, हाम्रो अनुहारै कालो हुन्छ हो कि होइन, निराशा हुन्छ नि। यत्रोचोटि मण्डली आइसके परमेश्वरको उपस्थितिमा होइन, यति टाढाबाट आउँदा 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 पनि मेरो जीवनमा चाहिँ काम हुँदै हुँदैन। भर्खरै अस्ति भर्खर आएको मान्छेको जीवन कस्तो ल हेर्नुहोस् त, कति राम्रो काम भइरहेछ, मेरो जीवनमा चाहिँ किन काम नभएको होला? लाग्छ कि लाग्दैन कहिले कहिले? अगाडिको मान्छेलाई परमेश्वरले चङ्गा र छुटकारा आशिषमा लान चाहनुहुन्छ, तर तपाईँ चाहिँ पुरानो थोत्रो भइसक्नुभयो। सबले कार्पेटले पनि चिन्ने भयो, भित्ताले पनि चिन्ने भयो, पर्दाले पनि चिन्ने भयो, सबले चिन्ने भयो तपाईँलाई होइन। तर तपाईँ भन्नुहुन्छ कि मेरो जीवनमा चाहिँ आशिषै छैन, के चाहिँ गर्ने, मैले जति प्रार्थना गरे पनि त्यस्तै हो, जति उपवास बसे पनि त्यस्तै हो, मेरो जीवनमा केही पनि भएन। सुन्नुहोस् है, यो नि यो मान्छे 38 वर्षसम्म चङ्गाइको लागि र छुटकाराको लागि त्यो बेथसेदाको त्यो पानीको अगाडिपट्टि बसिरहेको छ। हेर्नुहोस् है, 38 वर्ष भनेको नि चान्चुने वर्ष होइन। आज प्रभुले एउटा कुरालाई तपाईँलाई मैले घोषणा गरिदिइसकेँ र प्रभुले पनि भन्दै हुनुहुन्छ कि लामो समयसम्म तपाईँको जीवनमा काम भएको छैन भने नि आज प्रभुले तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। यो कुरालाई तपाईँले रिसिभ गर्नुहोस्। म मानिस भएर, म मानिस बच्चा भएर मैले बोलिरहेको छैन कि म परमप्रभुको दास भइकन उहाँको शब्दलाई मेरो मुखमा राखिकन म बोल्दैछु। यदि तपाईँले यो कुरालाई लिनुहुन्छ, तपाईँले आफ्नो जीवनमा रिसिभ गर्नुहुन्छ भनेपछि तपाईँको जीवनमा यो छिट्टै पुरा हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यदि तपाईँले विश्वास गर्नुहुन्न, एउटा कुनामा बस्नुहुन्छ, अरूले जस्तै तपाईँ आशिष पाउनुको निम्ति तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, तर तपाईँको जीवनमा रिसिभ गर्ने कुराहरू छैन भने नि यो प्यारालाइसिस भएको मान्छे जस्तै हो। सुन्नुहोस् है, प्यारालाइसिस भएको मान्छे जस्तै हो। प्यारालाइसिस भएको मान्छेलाई तपाईँले हेर्नुहोस्, हाम्रो मण्डलीहरूभित्र पनि कतिजना चाहिँ आत्मामा प्यारालाइसिस भएको मान्छेहरू हुनुहुन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा ठाउँलाई ओगटेर बस्ने, ठाउँ छोड्दै नछुने, यो चाहिँ मेरो ठाउँ हो, तपाईँ अगाडि जानुहोस् कि तपाईँ भित्र जानुहोस्, तपाईँ कि पछाडि बस्नुहोस् कि तपाईँ भित्तामा अडेस लाएर बस्नु, यो चाहिँ मेरो ठाउँ हो, यो चाहिँ ठाउँ म छोड्दिनँ। हेर्नुहोस् है, यस्तो मान्छेलाई चाहिँ के भन्छ भन्दाखेरि आत्मामा प्यारालाइसिस भएको मान्छे। त्यो मानिसहरूको जीवनमा न त चङ्गाइ हुन्छ, न त छुटकारा हुन्छ, न त आशिष हुन्छ, न त केही कुराले उनीहरूको जीवनलाई परिवर्तन गरिरहेको हुन्छ। यो ठाउँमा 38 वर्षसम्म चाहिँ यो मान्छे लामो समयसम्म दिन रात रोएर बसेको छ, दिन रात उसले भिख मागिरहेको छ, दिन रात मलाई कसले चाहिँ त्यो ठाउँमा पुर्याइदिला, मेरो जीवनमा म छुटकारा पाउन चाहन्छु, मेरो जीवनमा म आशिष पाउन चाहन्छु भनेर बसिरहेको छ। ऊ बस्दा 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 ऊ कति वर्ष भयो भन्दाखेरि 38 वर्ष भयो। 38 वर्ष, 38 वर्ष, यो चान्चुने वर्ष होइन। अब एउटा कुरालाई याद गर्नुहोस् कि म मण्डली गएको कति वर्ष भए, म यत्रो मण्डली दिन प्रतिदिन म मण्डली जाँदैछु, दिन प्रतिदिन म परमेश्वरलाई पुकारा गर्दैछु, दिन प्रतिदिन म उपवास बसिकन परमेश्वरसँग नजिक हुने कोसिसहरू गर्दैछु भनेपछि अब तपाईँको जीवनमा तपाईँले एउटा कुरालाई देख्न सक्नुपर्छ कि मेरो जीवनमा येशू हुनुहुन्छ कि हुनुहुन्न। हेर्नुहोस् है, यो कुरा चाहिँ यही हो, येशू हुनुहुन्छ कि हुनुहुन्न मेरो जीवनमा। यो प्यारालाइसिस भएको मान्छे, यो पक्षघाती भएको मान्छे त्यो ठाउँमा बस्दै गर्दाखेरि एक दिन के भयो भन्दाखेरि चाहिँ, एक दिन तपाईँले पढिसक्नुभयो, म धेरै लामो जान चाहन्न, एक दिन त्यो ठाउँमा चाहिँ येशू आउनुभयो। आमेन, आमेन। येशू आउनुभयो। सुन्नुहोस् है, येशू आउनुभयो। अनि येशूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ, येशूले त्यो पक्षाघातीलाई के भन्नुहुन्छ भन्दाखेरि, तिमी निको हुन चाहन्छौ? हेर्नुहोस् है, तिमी निको हुन चाहन्छौ? येशूलाई देख्यो, येशूलाई थाहा पायो कि येशूले चाहिँ चङ्गाइ गर्न सक्नु हुँदो रहेछ, येशूले चाहिँ मलाई चाहिँ छुटकारा दिन सक्नु हुँदो रहेछ, येशूले चाहिँ मलाई आशिष दिन सक्नु हुँदो रहेछ भने उसले देख्यो त्यो ठाउँमा, होइन? देख्दाखेरि येशू त्यो ठाउँमा आउँदाखेरि अनि उसले येशूले त्यो व्यक्तिलाई भन्नुहुन्छ कि तिमी निको हुन चाहन्छौ? अनि यो व्यक्तिले के भन्छ भन्दाखेरि, हेर्नुहोस् है, यो व्यक्तिले प्रभु जब म यो ठाउँमा बस्छु, म यो पानी स्वर्गदूतले छलछल्काउँदाखेरि चाहिँ म दौडेर जाने म कोसिस गर्छु, होइन? मलाई कसैले मलाई यो भित्र हालिदिने मेरो मान्छे पनि छैन, मेरो साथी पनि छैन, कोही पनि छैन, मलाई सहायता गर्ने मान्छे कोही पनि छैन। त्यहाँ भनिरहेको हुन्छ, सुन्नुहोस् है, कोही पनि छैन। हे येशूले एउटा कुरालाई भन्दै हुन्छ, ध्यान दिनुहोस् है, तिमी निको हुन चाहन्छौ, निको हुन चाहन्छौ? उसले भन्नु पर्थ्यो, म जिउ प्रभु, म निको हुन चाहन्छु।
आमेन।
तर यो कस्तो मान्छे हेर्नुहोस् त, नेगेटिभ नकारात्मक कुरा लिएर बसेको मान्छे। हेर्नुहोस् है, अब तपाईँ यहाँ अलिकति गहिरो तल्ले जानुपर्छ। अब हामी यो मान्छेले येशू प्रभुले आइकन त्यो व्यक्तिलाई भन्दै तिमी निको हुन चाहन्छौ? अनि उसले भन्छ कि प्रभु म चाहिँ यस्तो मान्छे हो, म घर्चिन सक्दिनँ, म दौडिन सक्दिनँ, मलाई कसैले लगेर त्यो भित्र हालिदिँदैन, म चाहिँ यस्तो यस्तो प्रकारले यस्तो भएको मान्छे, म दुखी छु, मेरो कोही मान्छे छैन, मलाई कसैले सहायता गर्दैन, मसँग आउने मान्छेहरू छैन, कोही पनि छैन, म जानै सक्दिनँ। यो मान्छेले आफ्नो जीवनमा चङ्गाएको काम ढिला गर्दैछ। सुन्नुहोस् है, यो मान्छेले आफ्नो जीवनमा आशिषलाई ढिला गर्दैछ। यो मान्छेले के गर्दैछ भन्दाखेरि आफ्नो जीवनमा चाहिँ परमेश्वरको योजनालाई आफ्नो जीवनमा ढिला गर्दैछ। तपाईँले याद गर्नुहोस् कि अन्धकारको शक्तिले जब हाम्रो घरभित्र एउटा अशुद्धताको आत्माहरू छिर्छ नि, अशुद्धताको आत्माहरू, भूत आत्मा, प्रेत आत्मा, होइन, बोक्सी विद्याको आत्मा, तन्त्र मन्त्रको आत्माहरू हाम्रो घरभित्र छिर्छ नि, त्यो घरलाई त्यसले के गर्छ भन्दाखेरि एउटा मान्छेमा छिरेको तपाईँले अनुभव गर्नुहुन्छ, तर तपाईँले याद गर्नुहोस् कि एउटा शरीरभित्र ऊ छिर्दैन कि एउटा आत्मालाई उसले कन्ट्रोल गर्दैन कि उसले धेरै कुराहरूलाई कन्ट्रोल गरेर बसिरहेको हुन्छ। अशुद्ध आत्माभित्र हाम्रो घरभित्र छिर्ने बित्तिकै अब तपाईँको छोराछोरी राम्रो पढ्थ्यो होला, राम्रो सुस्वास्थ्य तपाईँको छोराछोरीको जीवनमा छ होला, तपाईँले राम्रो आम्दानी राम्रो कुराहरू गर्दै हुनुहुन्थ्यो होला, तर अकस्मात एकैचोटिमा क्र्यास हुन्छ। किन? तपाईँले याद गर्नुहोस् त, हाम्रो घरभित्र चाहिँ अशुद्ध आत्मा छिरेको कारणले गर्दाखेरि। हेर्नुहोस्, जब अशुद्ध आत्मा भित्र छिर्छ नि, तपाईँको हरेक कुरामाथि त्यसले के गर्छ? अधिकार गर्छ, माइन्डलाई कन्ट्रोल गर्छ, विचारलाई कन्ट्रोल गर्छ, तपाईँको मनलाई कन्ट्रोल गर्छ। यहाँ प्रभुले के भन्दै हुनुहुन्छ? तिमी निको हुन चाहन्छौ, तर उसले कुरा घुमाइरहेछ। प्रभु मेरो त यस्तो दुःख छ, मेरो त यस्तो कष्ट छ, मलाई कसैले सहायता गर्दैन, मलाई कसैले हेल्प गर्दैन, मलाई मेरो जीवनमा कोही पनि छैन मलाई त्यो सबमा हालिदिने भनेर उसले कुरालाई कहाँबाट कहाँ कहाँ घुमाइरहेको छ। तपाईँको माइन्डमा हुँदैन भन्ने शब्द आइरहेको छ भन्दाखेरि नि यहाँ प्रभुले भन्दै हुनुहुन्छ कि हुनुहुन्छ।
आमेन।
हेर्नुहोस् है, विचारलाई अब विचारलाई तपाईँले परिवर्तन गर्नुपर्ने। तपाईँको विचारले चाहिँ भन्दै होला कि हुँदैन, अब गर्न सक्दिनँ, अब मेरो जीवन यस्तै हो भनेर तपाईँ भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ रङ हो, यो चाहिँ झुट अन्धकारको शक्तिले तपाईँको दिमागमा हालिदिएको कुरा हो। तपाईँ सबैभन्दा आशिषित मान्छे हो। Hallelujah, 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 hallelujah. अब माइन्डमा तपाईँको नराम्रो कुराहरू आउँदैछ, तपाईँले भन्नुहोस्, दिमागमा भन्नुहोस्। अब दिमागले के भन्छ? मेरो जीवनमा केही विचारहरूले हुँदैन, सक्दैन, म त गरिब भएरै मर्ने हो कि क्या हो, म त दुखी हुने हो कि क्या हो, मेरो जीवनमा त रोगै लाग्छ कि क्या हो, मेरो जीवनमा त खै छुटकारा आउँदै आउँदैन, मेरो जीवनमा त खालि आँसु नै आँसु छ, म दुःख गरेर हिँडेको हिँडै गर्नुपर्ने हुन्छ, म सेवकाई गर्ने भनेर म पुरा प्रभुसँग मेरो तन मन सबै कुरा दिन चाहन्छु, तर म चाहिँ खालि यही समस्यामा बन्धनमा बसिरहनु पर्ने हो कि। तपाईँको दिमागमा यस्तो नराम्रो नराम्रो कुराहरू आइरहेको छ भन्दाखेरि येशू ख्रीष्टको नाममा म त्यो शब्दहरूलाई चाहिँ काट्छु।
आमेन।
आमेन, आमेन, आमेन। आज प्रभुले भन्दै हुनुहुन्छ कि म आज ठुलो ठुलो काम गर्छु।
आमेन।
तपाईँले सोच्दै हुनुहुन्छ कि सिम्पल कुरा मैले बोल्दैछु भन्दैछु, आज म त्यस्तो जागृतिमा नि उफ्रिरहेको छैन तपाईँले भन्दै हुनुहुन्छ, तर म 100% म भन्न सक्छु तपाईँको जीवनमा पुरा हुँदैछ यो काम। हालेलुया, हालेलुया। तपाईँ जुन आशामा आउनु भएको थियो त्यो आशा तपाईँको पुरा हुँदैछ। जब येशू यो ठाउँमा आउनुभयो नि, येशू यो ठाउँमा आइसक्नु भएपछि येशूले 38 वर्षसम्म पक्षघात लागेको मान्छेलाई चाहिँ के भन्नुभयो? उठ, तिम्रो ओछ्यानलाई उठाऊ, तिमी जाऊ। हेर्नुहोस् है, उठ, तिम्रो ओछ्यानलाई उठाऊ अनि तिमी जाऊ। 38 वर्षसम्म त्यो उठ्न कसरी त्यसले आफैले आफैलाई सोच्नुपर्छ कि मेरो खुट्टाले काम गर्दैन। अब हेर्नुहोस् है, मेरो खुट्टाले काम गर्दैन, म खुट्टामा उभिन पनि सक्दिनँ। एउटै मात्र शब्द के भन्दै हुनुहुन्छ येशूले? उठ, तिम्रो ओछ्यानलाई उठाऊ। जब तपाईँले शब्द शब्दलाई नै शब्द शब्दलाई तपाईँले समात्नुहुन्छ भने तपाईँको जीवनमा चाहिँ भर्खरै काम हुन सुरुवात हुन्छ। हेर्नुहोस् है, भर्खरै तपाईँको जीवनमा चाहिँ काम हुन सुरुवात हुन्छ। तपाईँलाई थुप्रो भयो होला त यो मान्छेलाई प्रभुले केही कुरा भन्नुभएको छैन भन्दाखेरि आऊ पश्चाताप गर, तिमी त यस्तो पापमा गिरेको रहेछ बाबु, हेर बहिनी, हेर दिदी, हेर आन्टी, होइन, तिमीले यति साह्रो पापमा गिरेको मान्छे रहेछ, पाप पुरा बोकेर बसेको मान्छे रहेछ, तिम्रो जीवनमा त कति विरोध रहेछ, तिम्रो जीवनमा कति नराम्रो कुराहरू रहेछ, तिमी पहिला सुरु गएर पश्चाताप बस, पश्चाताप गर, पश्चाताप गरिसकेपछि मात्रै आऊ अनि म तिमीलाई प्रार्थना गर्छु। तर यहाँ येशू ख्रीष्टले केही पनि भन्नुभएको छैन। येशू ख्रीष्टले के भन्नुभयो? तिमी निको हुन चाहन्छौ? यस, म निको हुन चाहन्छु। तिमी आशिषित हुन चाहन्छौ? यस, म आशिषित हुन चाहन्छु। हेर्नुहोस् है, यहाँ येशूले भनेको कुरालाई उसले ट्याक्कै समात्नुपर्छ, होइन, ट्याक्कै समात्नुपर्छ। येशूले भन्दै हुनुहुन्छ कि म तिमीलाई चङ्गाइ गर्छु, म तिम्रो जीवनमा छुटकारालाई ल्याउँछु। तर येशूले पछाडि गएर के भन्नुभयो भन्दाखेरि 14 पदमा गएर चाहिँ के भन्नुभएको छ भन्दाखेरि, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। आमेन भन्नुहोस् न। आज चाहिँ एकचोटि प्रभुले तपाईँलाई आशिष दिनुभयो भने, सुन्नुहोस् है, एकचोटि प्रभुले तपाईँलाई आशिष दिनुभयो भने, एकचोटि प्रभुको हात तपाईँको जीवनमा शिरमाथि पर्यो भने, पवित्र आत्माले तपाईँलाई चलाउनु भयो भने, सुन्नुहोस् है, पवित्र आत्माले तपाईँलाई चलाउनु भयो भने, अब प्रभुले तपाईँको जीवनमा काम गरेको तपाईँलाई महसुस हुँदैछ भन्दाखेरि अब तपाईँको जीवनमा एउटै कुरा के कुरा हुनुहुन्न भन्दाखेरि तपाईँको जीवनमा फेरि गएर तपाईँले पाप गर्नुहुन्न। हेर्नुहोस् है, हाम्रो प्रभुको काम कुरा एकदमै शक्तिशाली र अद्भुत छ। यदि प्रभुले तपाईँलाई चलाउँदै हुनुहुन्छ भन्दाखेरि तपाईँले गएर फेरि पाप गर्नुहुन्छ भन्दाखेरि यहाँ प्रभुले के भन्दा चाहिँ अझ बढी खराबी तिमीमाथि आइ नपरोस्, खराबी नराम्रो कुरा तिम्रो जीवनमा आइ नपरोस्। यस कारणले तिमीले के गर्नु, तिमीलाई म आशिष दिन तयार छु, तिमीलाई म छुटकारा दिन तयार छु, तिम्रो जीवनमा म काम गर्न तयार छु, तर तिमीले चाहिँ के गर्नु, के नगर्नु, तिमीले अब गएर पाप नगर्नु, तिमीले अरूको विरुद्धमा नबोल्नु, तिमीले अरूको विरुद्धमा बदखुवाई नगर्नु, अरू मानिसहरूको निम्ति पापलाई बोकेर नहिँड्नु। तिमी चाहिँ अब के हुनुपर्छ भन्दाखेरि जब म तिम्रो जीवनमा आउँछु तिमीले चाहिँ मलाई बोकेर हिँड्नुपर्छ। पापलाई बोकेर हिँड्ने होइन, समस्यालाई बोकेर हिँड्ने, बदखुवाईलाई, विरोधलाई, नचाहिने नराम्रो नेगेटिभिटीको कुरा, नकारात्मक मानिसहरूसँग बसेर तिमी यो कुरालाई लिएर हिँड्छौ भने म चाहिँ तिमीसँग हुँदिनँ भनेर चाहिँ प्रभुले भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, यसको मतलब यही हो कि अझ तिमीले के नगर्नु, अझ तिमीमाथि पाप आइ नपरोस्, तिमीमाथि समस्या आइ नपरोस्, तिमीमाथि नराम्रो कुराहरू आइ नपरोस्। त्यही कारणले गर्दाखेरि प्रभुले भन्दै हुनुहुन्छ कि धेरैचोटि तपाईँलाई मान्छेले बोल्छ, सुन्नुहोस् है, मान्छेले बोल्छ मण्डली नजा, होइन, परमेश्वरको उपस्थितिमा नबस, होइन, कतिले भन्छ झुटो शिक्षा होला, कतिले भन्छ विभिन्न थरीको कुराहरू, यस्तो यस्तो नराम्रो नराम्रो कुराहरू ल्याएर भनिदिन्छ होला। तपाईँलाई मण्डली यो परमेश्वरको उपस्थितिमा आउँदाखेरि पनि तपाईँको पाइलाहरू रोकिने आउँछ होला, म जाउँ कि नजाउँ भनेर तपाईँको माइन्डमा, दिमागमा तपाईँको आइरहेको छ भने तपाईँले एउटा कुरालाई थाहा गर्नुहोस् कि यो चाहिँ परमप्रभु परमेश्वरबाट आएको कुरा होइन। याद गर्नुहोस् है, यो चाहिँ परमप्रभु परमेश्वरबाट आएको कुरा होइन। कतिजनाले भन्ला कि मलाई सेवकाई गर्न मन छ, तर मान्छेहरूले मलाई भन्दैछन् कि सेवकाई नगर, तेरो जीवनमा यस्तो हुन्छ त्यस्तो हुन्छ। तपाईँ परमेश्वरको अगाडि उभिने प्रयास तपाईँको जीवनमा हुँदैछ। तपाईँले एउटै कुरालाई थाहा गर्नुपर्ने हुन्छ कि मैले मानिसले बोलेको नकारात्मक कुरालाई चाहिँ मैले के गर्नुपर्छ, दबाउनुपर्छ। हालेलुया, हालेलुया। तपाईँ यो थुप्रोचोटि हामीले के कुरालाई याद गरेका छौँ भन्दाखेरि चाहिँ यो ठाउँमा परमेश्वरको उपस्थिति छ अनि यो ठाउँमा प्रभुले यस्तो शक्तिशाली अलौकिक कुरालाई लिएर हिँड्ने हुनुहुन्छ। अनि जो व्यक्ति जस्तो समस्यामा आए पनि त्यो मान्छेको जीवनमा चाहिँ परमेश्वरले छुटकारालाई, चङ्गालाई, आशिषलाई, जीवनलाई लिएर आउनु भएको छ, होइन, लिएर आउनु भएको छ। तर एउटै कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यदि हामी परमेश्वरको उपस्थितिको विषयमा बोल्छौँ, यदि हामी परमेश्वरको उपस्थितिको विषयमा कराउँछौँ, चित्त बुझ्दैन, बुझाउँदैनौँ भनेपछि चाहिँ यो चाहिँ एक प्रकारको के भइरहेछ नि, म मेरो जीवनमा चाहिँ परमेश्वरको योजनालाई रोक्दैछु। हेर्नुहोस् है, म अगाडि बढ्नु पर्ने हुन्छ, तर मेरो जीवनमा चाहिँ मैले परमेश्वरको योजनालाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि रोकेर मैले राखिरहेको हुँदो रहेछ। हेर्नुहोस् है, यदि म परमेश्वरको योजनालाई मेरो जीवनमा थाहा गर्दिनँ, मेरो जीवनमा देख्दिनँ, मेरो जीवनमा केही कुरालाई महसुस गर्दिनँ भनेपछि तपाईँले एउटा कुरालाई तपाईँले थाहा गर्नुहोस् कि तपाईँ आत्मामा, तपाईँ शरीरमा एउटा ठाउँमा आएर अड्किनु भइरहेछ। तपाईँको आत्मा न अगाडि बढ्न सकेको छ न पछाडि बढ्न सकेको छ। हेर्नुहोस् है, तपाईँले याद गर्नुहोस् कि तपाईँको आत्मा अगाडि बढेको छ चाहिँ छैन भनेपछि तपाईँले याद गर्नुहोस् कि तपाईँको आत्मा चाहिँ कहीँ कतै गएर अड्किएको छ। थुप्रो मान्छेहरूको चाहिँ विरोधमा गएर अड्किन्छ, थुप्रो मान्छेहरूको चाहिँ भनौँ न सेकेन्डरी पर्सनमा गएर कहाँ गएर अड्किन्छ भन्दाखेरि चाहिँ मोबाइलमा नराम्रो नराम्रो कुराहरूमा गएर अड्किन्छ। हेर्नुहोस् है, थुप्रो यो ठाउँमा जब येशू ख्रीष्ट आउनुभयो अनि येशू ख्रीष्ट आउँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो 38 वर्षसम्म दुःख अनि कष्टमा बसिरहेको व्यक्तिलाई चाहिँ उहाँले चाहिँ छुटकारामा ल्याउनु भएको छ। Hallelujah, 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 hallelujah. अनि यो वचनबाट दुईवटा कुराहरू चाहिँ निस्केको छ, रिलिज भएको छ। दुईवटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको लामो समयसम्म काम बन्दै थिएन, तपाईँलाई लामो समयसम्म एउटै रोगले तपाईँलाई थिचेर गाह्रो बनाएर बसिरहेको छ भने प्रभुले आज दुईटा कुरालाई यो वचनबाट चाहिँ रिलिज गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यो वचनबाट रिलिज गर्दै हुनुहुन्छ। एउटा चङ्गालाई रिलिज गर्दै हुनुहुन्छ, एउटा छुटकारालाई रिलिज गर्दै हुनुहुन्छ। यदि तपाईँ आत्मामा तयारी भएर आउनु भएको छ भने यो वचन तपाईँको निम्ति हो। आमेन, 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 आमेन। यदि हामी आत्मामा तयारी बन्दैनौँ, आत्मामा केही पनि कुराहरू सुन्नलाई, जान्नलाई, बुझ्नलाई हामी ध्यान दिँदैनौँ भने नि यो रहस्य अघि मैले तपाईँलाई भने नि, अगाडि आउने मान्छेले आशिष पायो, छुटकारा पायो, चङ्गा पायो, उसको जीवनमा चौतर्फी कुराहरू परमेश्वरले गर्दै हुनुहुन्छ। तर आउँदै गरेको मान्छेको जीवनमा चाहिँ आशिष अनि छुटकाराहरू केही पनि छैन भनेपछि तपाईँले वचनलाई र आफूलाई र परमेश्वरको अगाडि राखेर जाँच्नु पर्ने हुन्छ। हामी धेरैचोटि यस्तो कुराहरू गर्दैनौँ। हेर्नुहोस् है, मेरो जीवनमा किन आशिष छैन, मेरो जीवनमा किन छुटकारा छैन, मेरो जीवनमा किन शान्ति छैन, मेरो जीवनमा किन आशिष आएन भन्ने कुरालाई हामीले वचन राखिकन, हेर्नुहोस् है, वचनलाई लिएर आइकन परमेश्वरको अगाडि बसेर हामीले वचनलाई र परमेश्वरलाई भन्छौँ, तपाईँको वचनले मलाई जाँच्नुहोस् भनेर हामीले जीवनमा कहिले पनि भनेका छैनौँ होला सायद मलाई लाग्छ। हेर्नुहोस् है, यदि तपाईँको जीवनमा आशिष आएको छैन, छुटकारा आइरहेको छैन, विश्राम छैन, तपाईँको दिमागमा यति साह्रो विचारहरू, मान्छेले भनेको कुरा, नेगेटिभ कुराहरू, तैँले त गर्न सक्दैनस्, त त यस्तो मान्छे हो, त्यस्तो मान्छे हो, त त कमजोर, तेरो निम्ति केही पनि छैन भनेर तपाईँलाई ठ्याक्क त्यो कुरा चाहिँ लिन आइहाल्छ भने तपाईँले आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राखेर जाँच्नुपर्छ। तपाईँ चाहिँ कमजोर मान्छे बन्दै हुनुहुन्छ। हेर्नुहोस् है, प्रभुले तपाईँलाई परमेश्वरको उपस्थितिमा राखेर शक्तिशाली मान्छे बनाउन चाहिरहनु भएको छ, तर आफैले आफैले गर्दाखेरि थुप्रोचोटि हामी कमजोर बन्दै गइरहेका हुन्छौँ। अब एउटा घटना भन्छु, त्यसमा हामी प्रार्थना जानेछौँ। अब आकान भन्ने सबैलाई थाहा छ नि होइन? यहोशू 7 अध्यायमा तपाईँले पढ्ने हो भने 1 देखि लिएर त्यहाँ 26 सम्म कतिसम्म छ होइन? तपाईँले यो आकानको विषयमा भन्ने हो भने आकानले के गरेको छ भन्दाखेरि चाहिँ एउटा यस्तो गल्ती गर्यो, एउटा नदेखिने खालको गल्ती। हेर्नुहोस् है, यो हाम्रो जीवन पनि हुन्छ। यहोशूले एरियो पर्खाललाई भत्काए। हामी पहिला वचन योलाई प्रचार गरेको थियौँ मैले अस्ति बुधबार। एरियो पर्खाललाई भत्काए अनि एरियो पर्खाललाई भत्काइसकेपछि होइन, त्यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ, त्यहाँभित्र भएको तिमीले केही पनि नलिनु है, सबै कुरा जलाइदिनु, नष्ट गरिदिनु भनेको हुन्छ। अनि आकान चाहिँ एउटा लिडर, एउटा क्याप्टेन हुन्छ। अनि ऊ चाहिँ त्यो ठाउँमा गएर के गर्छ भन्दाखेरि आकानले चाहिँ सुनको राजदण्ड हुन्छ, एउटा डन्डा, अनि त्यसपछि सुनको भाँडाहरू, चाँदीहरू सबै यहोशूले थाहा नपाउने गरेर चाहिँ उसले चाहिँ लुकाएर लिएर आउँछ र आफ्नो घरमा खाल्टो खनेर उसले लुकाउँछ। हेर्नुहोस् है, अनि के भन्छ भन्दाखेरि चाहिँ ल ठिक छ, अब परमेश्वरले हामीलाई यति ठुलो विजय दिइरहनु भएको छ। सुन्नुहोस् है, परमेश्वरले मेरो प्रार्थना सुन्दै हुनुहुन्छ, परमेश्वरले मलाई आशिष दिँदै हुनुहुन्छ। अब सुन्नुहोस् है, अनि परमेश्वरले मलाई यहोशूलाई चाहिँ राज्यमाथि राज्य यति ठुल्ठुलो कुराहरूमा परमेश्वरले मलाई विजय दिनुभयो। अब हामी चाहिँ यस सहरमा, एआई भनेर भन्छ इङ्ग्लिसमा चाहिँ, अब हामी यस सहरमा गएर चाहिँ लडाइँ गरौँ। अनि यस सहर त सानो छ, यत्रो छ, त्यहाँका मान्छेहरू थोरै छ, हामीलाई जम्मा जम्मी अब सबैलाई नपठाइदिनुहोस् तपाईँले, हामीलाई जम्मा जम्मी 3000 मान्छे मात्रै पठाइदिनुहोस्, हामी यस सहरलाई गएर चाहिँ जित्छौँ, तपाईँले हामीलाई त्यो 3000 दिए पुग्छ भनेर उनीहरूले सोध्छ। हेर्नुहोस्, 3000को सँग चाहिँ उनीहरू यस सहरमा लडाइँ गर्न जान्छ। हेर्नुहोस् है, यस सहरमा लडाइँ गर्न जान्छ। लडाइँ गर्न जाने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो 3000मा लगभग लगभग 26-27 जना मात्रै बाँकी रहन्छ। यस सहरले के गर्छ, इजरायली सबैलाई के गर्छ, हराइदिन्छ। हेर्नुहोस् है, मारिदिन्छ। लडाइँमा चाहिँ के हुन्छ, उनीहरू चाहिँ इजरायल पराजय हुन्छ। अनि यहोशू परमेश्वरको उपस्थितिमा आउँछ। यहोशूले भन्छ कि प्रभु तपाईँले मलाई भन्नुभएको थियो कि तपाईँ त म सँगसँगै हुन्छु भनेर, तपाईँले मलाई त्यत्रो आवाज दिनुभएको होइन, स्वर्गदूत दिनुभएको होइन, म तपाईँको उपस्थितिमा बसेको, मोसापछि तपाईँले मलाई चुज गरेको हो, तपाईँले मलाई क्याप्टेन लिडर बनाएको हो, तपाईँले भन्नुभएको थियो त्यो हरेक राज्य राज्यमाथि चाहिँ म तँलाई विजय दिन्छु भनेर। यो सानो राज्यमा हामी कसरी हार्यौँ, मलाई त लात लाग्यो, मसँग परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर उसले खोजे। हेर्नुहोस् है, अनि परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ तँलाई थाहा छ मैले के भनेको थिएँ, याद गर, वचनलाई पढ अनि हेर के भनेको थिएँ मैले तँलाई। तँलाई लडाइँ गर्न जाँदाखेरि चाहिँ तैँले त्यो ठाउँबाट केही पनि नल्याउनु भनेर भनेको होइन, तर तिम्रो बिचमा एउटा मान्छेले चाहिँ के गरेको छ, त्यहाँको केही कुराहरू ल्याएर चाहिँ राखेको छ भनेर परमेश्वरले भन्नुहुन्छ। हेर्नुहोस् है, अब यहाँ याद गर्नुहोस् है, यहाँ याद गर्नुहोस् कि हामी परमेश्वरको उपस्थितिमा छौँ, हामी परमेश्वरसँग हिँड्दैछौँ, हामी परमेश्वरको आवाजलाई सुन्दैछौँ, परमेश्वरको कुरालाई सुन्दैछौँ, परमेश्वरको हात मेरो माथि छ, मैले चङ्गाइ पाएको छु, मैले छुटकारा पाइरहेको छु, परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर मलाई हेर्दै हेरेको हेरे हेरेको हेरे आशिषमाथि आशिष थपेको थपे, मेरो आत्मिकता बढेको बढे बढेको बढे बढेको बढे छ, प्रभुले मलाई सुनेको सुने हुँदै हुनुहुन्छ, मलाई विजयमाथि विजय दिएको दिए, सुस्वास्थ्य, पैसा, धन सम्पत्ति, इज्जत सबै कुरा मसँग छ। आकानले जस्तै हाम्रो जीवनमा कसैले थाहा नपाउने गरेर हामी कुनै गल्ती गर्दैछौँ भने नि हाम्रो जीवनमा चाहिँ हामीले सानो कुरामाथि पनि विजय प्राप्त गर्न सक्दैनौँ। तपाईँलाई लाग्छ कि मलाई सानो रोग लागेको छ भनेर, हेर्नुहोस् है, सानो रोग लागेको छ भनेर तपाईँले सोच्नुहोला, मलाई चाहिँ मेरो जीवनमा यस्तो आशिषलाई यस्तो छुटकारा चाहिएको छ, तर प्रभुले मलाई दिइरहनु भएको छैन, मेरो जीवनमा चाहिँ मेरो जीवनमा सक्सेस एउटा सफलता आइरहेको छैन भने चाहिँ तपाईँले याद गर्नुहोस् कि आकानले जस्तै के हुँदैछ, यहोशूले भन्दा चाहिँ परमेश्वरको उपस्थिति मसँग छ, तर के हो, तर आकानले पाप गरेको कारणले गर्दाखेरि यत्रो राष्ट्रलाई पनि मैले विजय प्राप्त गर्न सकिनँ। यत्रो कुरालाई तपाईँले विजय प्राप्त गर्न सकिरहेको छैन। सानो रोगलाई तपाईँले चङ्गाइ पाइरहेको छैन, तपाईँको जीवन सफलतातर्फ आउन सकिरहेको छैन, घरहरू मिलिरहेको छैन भनेपछि तपाईँले याद गर्नुहोस् कि काहीँ न कतै कतै न कतै केही न केही म चाहिँ परमेश्वरको विरुद्धमा भएर मैले काम गर्दैछु। हेर्नुहोस् है, परमेश्वरको विरुद्धमा भइकन मैले काम गर्दाखेरि नि मेरो जीवनमा चङ्गाइ आउँदैन, मेरो जीवनमा आशिष आउँदैन। परमेश्वरको विरुद्धमा भइकन म काम गर्छु भने चाहिँ मैले सानो कुरालाई पनि म जित्न सक्दिनँ। हेर्नुहोस् है, कहिले कहिले हामीलाई मण्डलीको मानिसहरू देखिकन चाहिँ, कहिले कहिले हामीलाई कुनै समस्याहरू देखिकन चाहिँ हामीलाई पुरा झिन्झिन जिन्दिन आउने हुने, त्यसलाई जित्नै नसक्ने कति हत्तु बनाइदिएको हुन्छ नि। तपाईँले याद गर्नुहोस् कि हामी परमेश्वरको विरुद्धमा काहीँ न कतै केही न केही भइरहेको छ हाम्रो विरुद्धमा। अनि त्यही कारणले गर्दाखेरि तपाईँले यत्रो कुरालाई पनि जित्न नसकिरहेको हो। आज प्रभुले भन्दै हुनुहुन्छ कि आज हाम्रो जीवनमा चाहिँ जुन अन्धकारको शक्तिले हामीलाई भित्र बसेर तपाईँको शान्तिलाई, तपाईँको छुटकारालाई, तपाईँको जीवनको सफलताहरूलाई, परमेश्वरको योजना अनि लक्ष्यहरूलाई तपाईँको जीवनमा ढिला बनाइदिएर लगिदिन्छ। हेर्नुहोस् है, यस्तो ढिला बनाएर लगिदिन्छ। मैले भने नि, तपाईँलाई परमेश्वरको योजना तपाईँको जीवनमा छ, तपाईँ यो अभिषेकसँग जोड्नुभयो, परमेश्वरको उपस्थितिमा तपाईँ जोड्नुभयो, अब तपाईँको जीवनमा होइन, अब परमेश्वरले काम गर्नलाई सुरुवात गर्नुहुन्छ। हेर्नुहोस् है, काम गर्नलाई सुरुवात गर्नुहुन्छ। यदि परमेश्वरको शक्तिशाली योजना तपाईँको जीवनमा छ, तपाईँ आशिषित हुनुहुन्छ मण्डलीको लागि, तपाईँ परमेश्वरको लागि उभिरहनु भएको छ भनेपछि अब के हुन्छ भने अब तपाईँको जीवनमा अब योजना, शैतानले योजना ढिला बनाइदिन्छ। जुन स्पिडमा काम हुनुपर्ने थियो त्यो स्पिडमा काम हुँदैन। हेर्नुहोस् है, यो कुरालाई याद गर्नुहोस्। जुन स्पिडमा पवित्र आत्माले हाम्रो जीवनमा 1 2 3 4 गर्दै यसरी काम गर्नुपर्ने थियो, अब हाम्रो काम यसरी हुँदैन। अब हाम्रो कामहरू ढिला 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 भएर चाहिँ यो अशुद्धताको कुरा हाम्रो घरभित्र छिरेपछि, मानिसहरूभित्र छिरेपछि त्यसले परमेश्वरको योजनालाई, परमेश्वरको इच्छालाई, परमेश्वरको काम अनि कर्तव्यलाई पुरा बाङ्गो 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 बनाएर लगाइदिन्छ। अनि त्यही भएको कारणले मैले तपाईँलाई भने नि, कोही मान्छेले परमेश्वरमा आत्मिक रूपमा आउँछ, प्रभु प्रभु भनेर पुकार्छ, उसको जीवनमा छुटकारा आइसक्यो, उसको जीवनमा आशिष पनि आइसक्यो, उसको जीवनमा नहुने असम्भव कुराहरू सम्भव हुन थालिसक्यो र पछाडि बसेर तपाईँ रुँदै कराउँदै हुनुहुन्छ भने त्यो परमेश्वरको दोष पनि होइन, हाम्रो दोष पनि होइन, त्यो तपाईँ आफ्नै दोष हो। स्वीकार गर्नुहुन्छ नि, होइन? स्वीकार गर्नुहुन्छ नि? त्यही कारणले गर्दाखेरि हामी प्रभुको अगाडि आउँदै गर्दाखेरि अब यो ठाउँमा चाहिँ ख्रिस्ट आफै हिँड्दै हुनुहुन्छ। हेर्नुहोस् है, ख्रिस्ट आफै हिँड्दै हुनुहुन्छ भनेपछि तपाईँको जतिसुकै लामो समस्या होस्, जतिसुकै रोगले तपाईँ थल्लिएर पुरा मर्ने अवस्थामा भइसक्यो, तपाईँलाई गाह्रो बनाइरहेको छ भन्दाखेरि नि आज स्वर्गदूतले पनि होइन, हेर्नुहोस् है, मान्छेले पनि होइन, आजको दिनमा चाहिँ तपाईँलाई येशू स्वयंले छुटकारा दिन चाहनुहुन्छ। हालेलुया। यो छुटकारा लिन चाहनुहुन्छ? आमेन, आमेन। आज जसलाई, सुन्नुहोस् है एउटा कुरा, जसले लामो समयसम्म रोगको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, होइन, जसले लामो समयदेखि तपाईँको काम नबनेर तपाईँलाई एकदमै हत्तु भइसकेको छ, हामी प्रार्थना गर्दै गर्दाखेरि तपाईँ एक एकजना यो अगाडि आउनुहोस्। मैले भन्दैछु कि तपाईँ अहिले भर्खरै प्रार्थना गर्न सुरुवात गरेको होइन। यहाँ मैले वचन भन्छ 38 वर्ष जसको चाहिँ धेरै लामो समस्या छ, एकदमै लामो समस्या, अब कसैले तपाईँलाई सहायता पुर्याउनु सक्दैन, अब तपाईँ हत्तु भइसक्यो, कहिले कहिले लाग्छ होला कि प्रार्थना पनि कति गरौँ, तपाईँलाई लाग्छ होला। आज म परमेश्वरबाट भएर तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु।
आमेन।
लामो, एकदमै लामो समस्या भएकाहरू हेर्नुहोस् है, तपाईँको कामको निम्ति र तपाईँको शरीरको छुटकाराको लागि म प्रार्थना गर्न चाहन्छु। हामी हाम्रो क्वायरलाई तयारी गर्नेछौँ। हाम्रो क्वायरहरू अगाडि आउनुहोस्। हामी केही समय हामी आराधना, आफूले आफूलाई तयारी गर्नुहोस्। तयारी बिना चाहिँ तपाईँको जीवनमा छुटकारा आउँदैन। सुन्नुहोस्, आफ्नो आँखालाई चिम्लाउनुहोस् र मैले भनेको जस्तै जो मान्छेको जीवनमा मैले सुरुमै तपाईँको जीवनमा एउटा अगमबाणीलाई गरेको थिएँ, तपाईँको जीवनमा लामो समस्या, लामो कुरा छ भन्दाखेरि तपाईँ अगाडि आइकन तपाईँलाई लाग्छ कि प्रभुले आज मलाई चङ्गा र छुटकारा दिन चाहनुहुन्छ जस्तो लाग्छ भने तपाईँ अगाडि आउनुहोस् र हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ। तयारी हुनुहोस्, आफ्नो आँखालाई बन्द गर्नुहोस्। यो समय हामी तयारी हुनेछ। आफ्नो आँखालाई बन्द गर्नुहोस्। एकछिन हामी वर्सिप गर्नेछौँ। हामी सबैजना एकछिन वर्सिप गर्नेछौँ, प्रभुलाई उचाल्नेछौँ। आउनुहोस्, आफूले आफूलाई तयारी गर्नुहोस्। यदि तपाईँलाई पश्चाताप गर्ने इच्छा छ भने पनि तपाईँ चाँडो चाँडो तपाईँ पश्चाताप गरिहाल्नुहोस्। प्रभुलाई भन्नुहोस् कि येशूको रगतले, पहिलो यूहन्ना 1:7 भन्छ, येशूको रगतले हाम्रो सबै पापलाई धोएर शुद्ध बनाउँछ। हामी परमेश्वरको उपस्थितिमा छौँ। रिला मासाना मारा मान्देरे बेसे हितेदेबे ओ राबा शाखा टाला बारा मान्देरे बेरे बो शाटाला बारा बा तपाईँलाई फाइनेन्सियल कुराहरूले एकदमै लामो समय भइसकेको छ कि यो फाइनेन्सियल कुराले एकदमै घरमा, जीवनमा, छोराछोरीहरूमा तपाईँलाई एकदमै गाह्रो बनाएर आएको छ भने आज म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। रिनामा सोलामा रबा सेके तेरे बेरे बेरे बो साला मान्छे रबा रबा। एकछिन हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ। तपाईँ मुख खोल्नुहोस्, आफ्नो मुखलाई खोल्नुहोस्, आफ्नो मुखलाई खोल्नुहोस्, आफ्नो हातहरू उचाल्नुहोस् प्रभुतर्फ। यदि तपाईँको जीवनमा परमेश्वरको अनुग्रह चाहिएको छ भने तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस्। रोबो लोबो लोबो सेके रे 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 बो साला बारा मान्दे रे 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 रे। कराउनुहोस्, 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 प्रभुलाई पुकारा गर्नुहोस्, प्रभुलाई पुकारा गर्नुहोस्, प्रभुलाई पुकारा गर्नुहोस्। यो समय प्रभुलाई पुकारा गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको सहायता चाहिएको छ। रोबो रोबो, न त बलले अनि न शक्तिले, प्रभु भन्नुहुन्छ प्रभुको आत्माले। न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ प्रभुको आत्माले। न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ प्रभुको आत्माले। न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ प्रभुको आत्माले। न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ प्रभुको आत्माले। न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ प्रभुको आत्माले। हामी यो गीत गाउनेछौँ। हाम्रो क्वायरहरूले चाँडो चाँडै यो गीतलाई गाइदिनुहोस्। हामी न त बलले न शक्तिले गाइकन हामी प्रभुलाई उचाल्नेछौँ। हामी चाँडै चाँडै गाउनेछौँ। सबैजनाले भन्नु है, आज मान्छेले